तपाईँको नाम?
मेरो नाम उदिप कार्की।
ल साथी, भिजा देखाइदेऊ त ल है। ल ल, आज चाहिँ म रुमबाट भर्खर निस्केको। मौसम चाहिँ पानी परेको थियो बिहान, अहिले चाहिँ एकदम ठिक छ। म चाहिँ आज अब कता जान लाग्छु भनेपछि तपाईँहरूलाई सरप्राइज दिनेछु। ल, म चाहिँ निस्केको। भिडियो बनाइदिएको दाइ, केही फरक पर्छ तपाईँलाई?
पर्दैन पर्दैन।
भ्लग बनाइदिएको, कहिलेकाहीँ यसो बनाउँछु।
ए,
आज चाहिँ म अब तपाईँहरूलाई सरप्राइज दिन जाँदैछु है। सरप्राइज नै के भन्नु, अब भनिहालौँ। I got my visa finally. म चाहिँ अब भिजाको अब पासपोर्ट कलेक्सन गर्न जान लागेको हो।
होइन भने त पठाउ गर्ने जति सब बाहिरै हुन्छ यिनीहरू।
हो दाइ, नेपालमा त त्यही त छ नि दाइ, अब सकिँदैन, गाह्रो छ। पहिला सानो सानो हुँदाखेरि अब स्कुल पढ्दाखेरि चाहिँ विदेश जान चाहिँ एकदमै रहर लाग्ने क्या नि दाइ। अहिले पछि फेरि ठुलो भएपछि थाहा हुँदो रहेछ क्या दाइ, बाध्यताले पनि जानै पर्ने क्या।
बाध्यता। उता युकेमा आफन्तहरू टन्नै छ होला नि, होइन?
हजुर।
युकेमा आफन्तहरू टन्नै छ होला नि?
आफन्तहरू त छ दाइ, टन्नै छ। दिदीहरू फुपू हुनुहुन्छ, त्यस पछाडि अनि भाइहरू छ, भाइ छ एउटा, दाइ छ, साथीहरू नि छ। अब हेरौँ दाइ, उता गएपछि अब जिन्दगीको नयाँ यात्रा सुरु हुन्छ। अब राम्रो नराम्रो कठिन भए पनि अब जसरी नि बाँच्ने त हो नि दाइ, होइन?
यो युकेमा
खासमा जिन्दगी त्यही बाँच्नकै लागि रहेछ क्या दाइ।
युकेमा आफन्तहरू भयो भने धेरै सजिलो हुन्छ भन्छ कि।
अब केटाहरूले रुमसुम यताउता सबै अलरेडी खोजिरहेछ, खोजिसकेको छ। अब गएर बस्ने, अनि अब कामसाम पायो भने अलिअलि काम गर्ने, अलिअलि पढ्ने, त्यही त हो नि दाइ। तपाईँ कता बस्नुहुन्छ नि यता?
म यता गोङ्गाबुमै हो।
गोङ्गोमै बस्नुहुन्छ? ए।
आज बिदाको दिन यसो यसो राइडतिर जाउँ भनेर।
ए, तपाईँ कता जब गर्नुहुन्छ दाइ?
म त जब भन्नाले अब कहिले जग्गा सग्गा पाएन, जग्गा सग्गा काम पनि गरिन्छ, दलाली काम।
ए, जग्गा काम गर्ने मान्छेहरूलाई त राम्रो हुन्छ होला नि दाइ।
अब यसो दलाली अन्त पहिला जस्तो छैन अहिले। पहिला त दह्रो हुन्थ्यो कारोबार, त्यो बेला दह्रो पनि कमाइया हो होइन, कमाएर घर सर पनि बनायो, लगानी पनि गरायो।
हजुर।
अहिले धेरै स्लो छ अहिले। अहिले बेच्ने मान्छे बढेछ, किन्ने मान्छेहरू कम छ कि अहिले,
ए ए अहिले अलि चान्स चाहिँ अलिक कम पाइयो नि दाइ।
चान्स छ कम।
फेरि दलाल पनि फेरि जति जति नै पाउने भयो क्या अहिले, पहिला त त्यति हुँदैन थियो नि दाइ, होइन?
त्यो त फुच्चे फुच्चे दलाल।
हो, अहिले त टोलै पछि हुन्छ दाइ। ठिकै हो दाइ, एउटा व्यवसायमा चाहिँ लाग्नुपर्छ होइन। अब सरकारको म चाहिँ
तर यसले चाहिँ अलिकति टाइम पास भने दिएको छ, बाइक छ, यसो अल्छी लाग्ने पठाउमा गयो, खर्च निक्लिन्छ।
हजुर। ए, कतै अब जाँदा आउँदाखेरि अब एक्लै जानुभन्दा पठाउ गऱ्यो होइन यो।
अब कहीँ जानु पऱ्यो भने टक्क लाग्यो, यही ठाउँमा त्यहीँको टिप लग्यो, आउँदा पनि फेरि त्यहीँको टिप आयो, घाटा छैन अहिले।
अब ए, पठाउ चाहिँ दाइ नेपालमा के हो, लिगल नै होला नि होइन? पठाउ चाहिँ इनड्राइभ चाहिँ इलिगल हो जस्तो लागिरहेको थियो।
अहिले दर्ता भइ नै सकेको छ।
ए।
पहिला पठाउ लिगल थियो, यो इलिगल थियो।
ए।
अहिले यसले पनि कमिसन लिन थालेको छ नि त।
हजुर।
अब 100 कमायो भने 10 रुपियाँ हामीले तिर्नुपर्ने हुन्छ नि त।
ए।
10% चाहिँ इन्डियाले लिन्छ, 100मा 90 हाम्रो हुन्छ, 10 उनीहरूको हुन्छ।
हजुर। ए, भनेपछि त यो एकदमै राम्रो फ्रेम हो क्या दाइ यो।
लिगल हो। अहिलेसम्म त राम्रै छ त्यो। यसले गर्दा नि धेरैजना रोजगार पाएका छन् क्या।
हो दाइ, पुरै त्यो चोक चोकमा हुन्छ नि अहिले, टक्क रेडी बसेको हुन्छ नि होइन, धेरै राम्रो। अब यसलाई चाहिँ पठाउलाई चाहिँ अलि नेपाल सरकारले अलि राम्रोसँग ध्यान दिनु पऱ्यो क्या, टक्क झनै होइन, सरकारसँग जोडेर यसलाई झनै व्यवस्थित गर्न नि त सकियो त दाइ, होइन?
अझ मेरो एउटा चाहिँ राय के हो भने, यो खाडी मुलुकमा जति जान्छ नि, बरु खाडी मुलुकमा जाने पैसाले बाइक किने एउटा किन्ने, यसबाट बिहानदेखि बेलुकासम्म पठाएको मात्रै हुन्छ।
हजुर। हजुर, विदेश जानुपर्छ जसरी पनि अब भन्ने कुरो भयो। त्यही छ दाइ, विदेशमा नि सजिलो छैन, गाह्रो छ नि दाइ।
गाह्रो
दिन प्रतिदिन मान्छेहरू मऱ्यो, सुसाइड हान्यो भन्ने मात्रै न्युज आउँछ यार दाइ।
गाह्रो छ, गाह्रो।
साह्रै त तपाईँले भनेको चाहिँ सही हो क्या, आफ्नो राजा चाहिँ आफै हुनुपर्छ क्या दाइ।
अब तपाईँलाई जतिखेर मन लाग्यो, अब तपाईँ यहाँबाट त्यहाँ थापाथली पुऱ्याइदिनु भयो भने म अब 1 घन्टा सुत्छु, म कामै गर्दैन भन्न पनि पायो, म अब रातभरि काम गर्छु भन्न पनि पायो।
पाइयो।
यो चाहिँ ठिक हो दाइ। ल यो फ्रेम चाहिँ एकदम राम्रो हो केटाहरूको लागि। अहिले त केटीहरूले नि गरिरहेको छ धेरै।
केटीहरूले, मलाई चाहिँ लाग्यो केटीहरूले आफ्नो थमेला गएर शरीर बिगार्नु भन्दा होइन यो पठाउमा
एकदम उत्तम होइन दाइ।
अहिले केटीहरू पनि थुप्रै छन् अहिले।
केटीहरू नि अहिले त राइडर थुप्रै छ। यो पोलहरू हटाउनु पर्ने अवस्था भएछ है दाइ, बिचमा छ यार पोलहरू।
उहाँसँग यो व्यवस्थितै
बालेनले गर्दैछ दाइ बिस्तारै अलिअलि गर्ला।
गरेर
उता मेन मेन एरियाहरूतिर त गरिसकेको छ, दरबार मार्गतिर नि। अस्ति म राति हस्पिटलमा जाँदाखेरि त्यहाँ त रातभरि काम हुँदो रहेछ नि दाइ, रातभरि काम गरिरहेको थियो त्यो। अनि मैले सोधेको, म त खानेपानीको पाइप होला सोचिरहेको थिएँ। अनि पछि त्यहाँ काम गर्ने दाइहरूलाई सोधेको, कहाँ भाइ खानेपानीको पाइप हुनु, यो त बिजुलीको तार अन्डरग्राउन्डबाट लग्ने हो भनेर भन्दै थियो। पोलहरू सबै हटाउने भन्दै थियो।
तर गर्नेलाई गर्न दियो भने नेपाल विकास हुन टाइमै लाग्दैन क्या यहाँ।
यस हो दाइ। त एक वर्ष त यो 5 वर्ष कार्यकालको 1 वर्ष जति त उसको योजना बनाउँदै गयो क्या दाइ, कामै गर्न पाएन। अब 2-3 वर्ष हो त्यसले राम्रोसँग काम गर्ने, 2-3 वर्षमा यत्रो कार्यक्षेत्र छ कसरी सकिन्छ। अब यसले फेरि 5 वर्ष फेरि खायो भने चाहिँ काठमाडौँ अलिकति अहिले त पहिलाभन्दा धेरै चेन्ज भएको छ नि त होइन, त्योभन्दा डबल चेन्ज हुन्छ क्या दाइ। अब बालेन प्रधानमन्त्री त कुनै हालतले हुँदैन होइन, स्वतन्त्रबाट कि आफ्नै पार्टी खोलेर रविको जस्तो जानु पर्यो पार्टी मिलाएर, न त स्वतन्त्रले त मरिगयो कहिल्यै प्रधानमन्त्री पाउँदैन दाइ। कि त नेपाल सरकारको अब कानुन के भन्छ संविधानले यस्तो गर्नु पर्यो दाइ। अब हामीले जुन भोट वडामा भोट हाल्छौँ नि दाइ, वडा अध्यक्षलाई भोट हाल्छौँ नि, प्रधानमन्त्रीलाई पनि भोट हामीले गाउँ वडाबाटै हाल्न पाइयोस् क्या, डाइरेक्ट क्या दाइ।
जनताबाट निर्वाचित।
सिधै डाइरेक्ट जनताबाट भयो भने चाहिँ बालेनले चाहिँ एक नम्बरमा चान्स पाउँछ जस्तो लाग्छ मलाई चाहिँ।
तर त्यो व्यवस्था नेपालमा छैन। त्यो व्यवस्था भयो भने त होइन नेपाल विकास हुन टाइमै लाग्दैन क्या। यहाँ जति युवाहरू छन् नि 101 दर्शन भिजन भएकाहरू छन् क्या, तर नेपालमा गर्ने बाटै खुलेन क्या यहाँ।
हो दाइ, हो दाइ, मैले भने त होइन, अब जनशक्ति चाहिँ एकदमै छ क्या दाइ, एकदमै राम्रो छ जनशक्ति। अब तपाईँ उत्पादन चाहिँ एकदमै भयो क्या, उत्पादन चाहिँ एकदमै भयो, व्यवस्थापन चाहिँ भएन। यो दुईवटा कुरामा तालमेल मिलेन भने बेरोजगारी चाहिँ यसरी बढ्दो रहेछ क्या दाइ। जस्तै कि अब एउटा कलेजले होइन दाइ वर्षमा 40वटा नर्स पढाउँछ होइन दाइ, 40वटा नर्स पढायो भने 40वटा नर्स पास हुन्जेलसम्मको त्यो रोजगारको ग्यारेन्टी लगाओस् क्या कलेजले, सरकारले कि कलेजले लगाओस्। अब त्यो 40जनामा 5-10 जना हुन्छन्, त्यही पनि 15-16 हजारमा काम गर्छन्, बाँकी सबै बेरोजगारी हो। मैले तपाईँको कुरा काटेँ होइन दाइ, यस्तो क्या दाइ, नेपाल सरकारले शिक्षा र स्वास्थ्य मात्रै निःशुल्क गर्नुपर्छ होइन दाइ, कोही विदेश जाँदैन।
हो त्यो सही
किनकि अब तपाईँलाई चिन्ता भनेको तपाईँको छोराछोरीको पढाउने चिन्ता र अनि बिरामी सिरामी भयो भने बाबुआमालाई उपचार गर्ने खर्च चिन्ता त हुने होइन।
हो,
त्यसपछि बाँकी खाने खर्च तपाईँ आफैले कमाइहाल्नुहुन्छ नि।
कमाइ छ।
यो दुइटा चाहिँ नेपालको नागरिक बिरामी भयो भने स्वास्थ्य सेवा निःशुल्क हुनु पर्यो। त्यस पछाडि बच्चाहरू जन्मिँदा बित्तिकै सरकारले जिम्मा लिनु पर्यो शिक्षा क्षेत्रमा, जति पढ्छ के गर्छ सबै सरकारले जिम्मा लिनु पर्यो भने चाहिँ नेपालको विद्यार्थीहरू युवाहरू 80% युवाहरू अहिले विदेश गइरहेको छ, त्यही 80% युवाहरू विदेश जाँदैन।
जाँदैन त्यो सही। व्यवस्था राम्रो तर अवस्था ऊ भयो कि राम्रो भएन।
व्यवस्था चलाउने मान्छे राम्रो भएन क्या दाइ, गाडी राम्रो भयो ड्राइभर राम्रो भएन क्या,
यहाँ लिडर राम्रो भएन कि। यहाँ लिडरहरू कस्तो भयो नि, अरूलाई गर्ने नदिने, आफू पनि नगर्ने, म गर्छु भन्नेहरूलाई नि लर कहीँ जेल हालिदिने, कहीँ मुद्दा हालिदिने,
अल्झाइदिने,
अल्झाइदिने, त्यही नै भयो क्या।
रातभरि सुतेको छैन दाइ यार।
बार्सा र कसको थियो
बार्सा र उसको थियो के अरे इन्टर मिलन हो क्या हो, इन्टर मिलन हो कि
इन्टर मिलन? यसपालि रियल त गएछ त, गोल हानेको थियो पेड्रोले, लास्ट गोल हानेर खतरा लाग्यो क्या।
रियललाई। कोन्डेको त म फेरि खतरा फ्यान हो दाइ।
कस्तो हान्ने यार, त्यसले उहाँबाट हानेर हान्ने क्या।
हिजो फेरि कोन्डे अलिकति इन्जर्ड भएर राख्दियो यार आज खेल्दै। हिजोको एमलको गोल चाहिँ बवाल थियो बरु, एक्लै लगेर हान्थ्यो यार।
कहाँ खेल्ने है त्यो
भर्खरको केटा होइन दाइ, सिंहदरबार होइन दाइ यो
यो दरबार भ्रष्टाचारीहरूको दरबार हो।
नाम भने सिंहदरबार, सिंह बस्ने दरबार रे, मा स्यालहरू बसिरहेको छ यार।
म त भ्रष्टाचारी भ्रष्टाचारीहरू बस्ने यही हो ठाउँ।
ए सिंह बस्ने दरबार रे स्यालहरू बसिरहेको छ यार। त
यो बस्ने ठाउँ भएर तिम्रो भ्रष्टाचार सब भागाभाग भइहाल्छ नि।
फेरि यो एरियामा फेरि रोड फेरि चिटिक्क बनाएको छ नि है।
आज सार्वजनिक बिदा भएर हो कि रोड खाली छ यहाँ। होइन भने त एक शिक्षक आन्दोलन त्यतिको थियो हिजोसम्म। आमामा बानेश्वरसम्म जान 1 घन्टा लाग्यो।
अब चाहिँ म पासपोर्ट कलेक्सन गर्न जान लागेको होइन। पासपोर्ट अनकभर गर्दै ल फाइनली भिजा नै आइसक्यो। ल साथी भिजा देखाइदेऊ त। ल भिजा चाहिँ यस्तो हुँदो रहेछ है।
यसरी काटेको
एकछिन एकछिन त्यो कप त्यहाँ खाली।
कतिखेर सकिन्छ यो?
बिस्तारै मायाले अलि।
त्यसो ल।
तपाईँको नाम?
मेरो नाम उदिप कार्की।
अनि तपाईँले कुन युनिभर्सिटी अप्लाई गर्नुभएको थियो?
मैले बिपिबी युनिभर्सिटी अप्लाई गरेको थिएँ, मेन टेक।
अनि कुन कोर्समा अप्लाई गर्नुभएको थियो?
मेरो चाहिँ BSc Honours Health and Social Care.
अनि तपाईँको एकाडेमिक ब्याकग्राउन्ड चाहिँ के कस्तो थियो भन्न सक्नुहुन्छ?
मेरो एकाडेमिक ब्याकग्राउन्ड चाहिँ म 2075मा एसईई दिएको हो। त्यसमा चाहिँ 84% थियो। अनि त्यस पछाडि चाहिँ PCL diploma health assistant join गरेँ। अनि त्यो चाहिँ 2023मा पास आउट भयो 75 पर्सेन्टेजमा। अनि त्यस पछाडि चाहिँ 1-2 वर्ष चाहिँ काम गरेँ हस्पिटल मेडिकलहरूतिर। अनि त्यस पछाडि चाहिँ सिधै यहीँ आएको हो भेदा एजुकेसन।
अनि तपाईँको कति दिनमा भिजा आयो?
मेरो बायोमेट्रिक गरेको 2 दिनमा भिजा आएको थियो।
अनि तपाईँको हाम्रो भेदा एजुकेसन कन्सल्टेन्सीसँग चाहिँ कस्तो एक्सपिरियन्स रह्यो त्यो पनि भनिदिनु न है।
मलाई चाहिँ एकदमै रमाइलो लाग्यो होइन। अब प्रोसेसिङ टाइममा चाहिँ अब सबै फ्यामिलीहरू हुनुहुन्थ्यो, स्टाफहरू पनि, अनि अब सरहरू अब सबै राम्रो हुनुहुन्थ्यो। अनि यो प्रोसेसिङ टाइममा चाहिँ धेरै हेल्प गरिदिनु भयो, एप्लिकेसनहरू हाल्नेदेखि लगेर अब ब्याङ्क लोन, एजुकेसन लोनहरू, त्यस पछाडि सबै कुरामा गाइड गरिदिनु भयो। भिजा आउन्जेलसम्म आइसकेपछि अब सबै प्रोसेसमा चाहिँ हेल्प गरिदिनु भयो। एकदमै राम्रो जोर्नी रह्यो यो चाहिँ।
अनि लास्टली तपाईँले हाम्रो स्टुडेन्टहरूलाई चाहिँ के मेसेज छोड्न चाहनुहुन्छ?
अब म चाहिँ अब कोही अब अब्रोड स्टडीको लागि प्रिपरेसनमा हुनुहुन्छ अथवा कोही सोचिरहनु भएको छ भने अब तपाईँहरू सबै भेदा एजुकेसन आउन सक्नुहुन्छ होइन। अब यहाँको गाइडेन्स सपोर्ट एकदमै राम्रो छ, त्यही भन्न चाहन्छु म त।
हस्, कङ्ग्रेचुलेसन्स उदिपजी अन your visa.
धन्यवाद।
ल दिदी दुई शब्द भनिदिनु त।
मलाई तिमीलाई के भन्नु छ?
तपाईँ घर जाने हुन्न मेरो।
ल राम्रोसँग बस्नु होला है। ल
प्रोजेक्टको गाडी जाँदैछ फेरि फ्रीमा जानु पाउनु।
अब खै हात मिलाउनु मिल्छ कि मिल्दैन?
गाडी जाँदैछ
ल आजदेखि मैले भेदा एजुकेसन छोडिदिएको होइन, त्यही हो। अब अरूलाई पढाउँछु मेरो भागमा है।
बधाई छ, ल,
बाई बाई।
काट भने।
ल बाई बाई।
ल ल ल ल, thank you so much.
ल साथीहरू, म चाहिँ बानेश्वरबाट कन्सल्टेन्सीको काम सकेर निस्केँ। कन्सल्टेन्सीबाट फाइनली बिदाई भयो अनि त्यहाँबाट निस्केँ म। अब यहाँबाट म सुन्धारा जाँदैछु। सुन्धारा गएर अलिअलि सपिङ हानेर त्यस पछाडि म रुम जान्छु। सपिङ हान्दा हान्दै थाकिसक्यो होइन। अब हाम्रो भेनासिरी अगाडि फ्रन्ट सिटमा हुनुहुन्छ, टक्क अगाडि। त्यस पछाडि हाम्रो गुरुजीले मजाले ड्राइभिङ हानिसक्नु भएको छ, हान्दै हुनुहुन्छ। हामी चाहिँ अब ल सपिङहरू कडै कडै भयो। ल आजलाई गाइज यति नै।
टाटा टाटा।